नमस्कार, आज म रोमानियाको अपोइन्टमेन्ट सम्बन्धी अपडेट लिएर आएको छु। अहिले रोमानिया एम्बेसीको अपोइन्टमेन्ट लगभग 2 महिना जति भयो, तपाईँको चाहिँ अपोइन्टमेन्टहरू चाहिँ एम्बेसीले दिइराखेको छैन। हामीले अपोइन्टमेन्टका लागि चाहिँ अप्लाई गरिराखेका छौँ। तपाईँले पनि अप्लाई गर्नुभएको होला पक्कै पनि। धेरैजनाले हामीलाई टिकटक, वाट्सएपमा चाहिँ मैले एम्बेसीलाई रिक्वेस्ट पठाएको कसैले 1 महिना भयो भन्नुहुन्छ, कसैले 1.5 महिना भयो भन्नुहुन्छ, कसैले 2 महिना भयो भन्नुहुन्छ, तर अझै पनि अपोइन्टमेन्ट आएको छैन। मैले चाहिँ अफिसियली इमेलमा रेगुलरली चेक गरिरहेको हुन्छु भनेर भनिराख्नु भएको हुन्छ। तपाईँ मात्रै होइन, अब हामी लगायत धेरैजनाको अहिले चाहिँ सेम प्रब्लम भएको देखिन्छ। र अहिले चाहिँ यो प्रोसेस चाहिँ अलिकति स्लो भएको जस्तो देखिराखेको छ। विगतमा चाहिँ तपाईँको 1 महिनाभित्रमा चाहिँ तपाईँले अपोइन्टमेन्ट जुन स्लिप थियो त्यो स्लिप चाहिँ पाउनुहुन्थ्यो र मेरो कहिलेको डेट भयो त भनेर सजिलै जानकारी पाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले अब यो होल्ड भएको कारणले गर्दाखेरि तपाईँ पेनिक भइरहेको सिचुएसन छ। त्यो भएको कारणले गर्दाखेरि यसमा आत्तिन पर्ने केही कुरोहरू छैन। नर्मली हामीले चाहिँ एम्बेसीलाई डेटका लागि रिक्वेस्ट गर्ने हो, त्यो रिक्वेस्ट हामीले गरिसकेका छौँ। अब एम्बेसीले हामीलाई चाहिँ डेट दिन पर्ने कुरा हो, त्यो डेट चाहिँ छिट्टै आउँछ होला भन्ने चाहिँ आशा छ। अब तपाईँहरूले पनि रेगुलरली तपाईँहरूको जुन इमेल छ इमेल चेक गर्नुहोला। कहिलेकाहीँ इमेल स्पाम फोल्डरमा आएको हुन्छ, त्यो स्पाम फोल्डरमा पनि गएर चेक गर्नुहोला र एम्बेसीको जुन अफिसियल वेबसाइट छ त्यो वेबसाइटमा गएर पनि बेला बेलामा चेक गर्नुहोला। अब तपाईँ पनि सेम एक्सपिरियन्स अथवा सेम समस्यासँग जुधिराख्नु भएको छ अथवा डेट कहिले आउँछ भनेर तपाईँले चाहिँ वेट गरिराख्नु भएको छ भने हाम्रो यस भिडियोको कमेन्टमा कमेन्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो जुन टिकटक आइडीको लाई फलो गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार।